नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। संविधान संशोधनबारे सहमतिका लागि प्रमुख तीन दलको बैठक आज बस्दैछ। सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले संविधान संशोधन पारित गर्न नदिने चेतावनी दिएको प्रमुख प्रतिपक्षी एमालेलाई मनाउने प्रयासमा छलफल गर्न लागेका हुन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान 9 बजेपछि हुने छलफलमा संविधान संशोधन प्रक्रियामा एमालेलाई पनि सहमतिमा ल्याउने बारे छलफल हुने नेताहरूले बताएका छन्। एमाले पनि संविधान संशोधन विधेयक राष्ट्रहित विपरीत भएको भन्दै त्यसलाई पारित गर्न सहयोग नगर्ने बताउँदै आएको छ। संविधान संशोधनपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने तथा निर्वाचन क्षेत्र निर्धारण गर्ने बताएको सरकारले दलीय सहमतिका लागि छलफल तीव्र बनाएको छ। यद्यपि एमालेको अडानका कारण सहमति भने हुने सम्भावना छैन। माओवादी केन्द्रको हेडक्वार्टर बैठक बस्दैछ। लाजिमपाट स्थित पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवासमा अपराह्न 2 बजे बस्ने बैठक नेता अग्नि सापकोटाले जानकारी दिनुभएको हो। बैठकमा स्थानीय तहको निर्वाचन, संविधान संशोधन र पार्टीको आगामी रणनीतिका विषयमा छलफल हुने उहाँले बताउनुभयो। पहिलो चरणमा निर्वाचन भएका 283 मध्ये 46 स्थानमा र दोस्रो चरणमा निर्वाचन भएका 334 तहमध्ये 38 गरी सत्ता साझेदार दल माओवादी केन्द्रले 84 स्थानमा विजय हासिल गरेको छ। विश्व जनसंख्या दिवस आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। परिवारको चौतर्फीका विकास अनि समृद्धि सहित जनसंख्या नियन्त्रणका लागि पनि परिवार नियोजन आवश्यक रहेको भन्दै यो वर्ष मानव सशक्तिकरण र समृद्ध राष्ट्रका लागि परिवार नियोजन भन्ने नारा तय गरिएको छ। जनसंख्याका मुद्दाहरूलाई सम्बोधन गर्ने उद्देश्यले सन् 1989बाट हरेक वर्ष जुलाई 11मा यो दिवस मनाउन थालिएको हो। अहिले विश्वको जनसंख्या 7.5 अरब बढी पुगेको छ। विभिन्न अध्ययनले देखाए अनुसार नेपालमा पनि विभिन्न सरकारवाला संघ संस्थाले चेतनामूलक कार्यक्रम गरी दिवस मनाउँदैछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँको खिचापोखरीमा जीपको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मेट्रो प्लाजामा पार्किङबाट जीप निकाल्ने क्रममा ललितपुर इमाडोलका 30 वर्षीय विनोद डंगोलको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। बा 7 च 2413 नम्बरको जीप पार्किङबाट निकाल्ने क्रममा गाडी ब्याक हुँदा डंगोल घाइते भएका थिए। दुर्घटनामा गम्भीर घाइते भएका डंगोलको उपचारका क्रममा शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। अर्को साता युएईमा हुने एएफसी 23 वर्ष मुनिको च्याम्पियनसिप छनौट फुटबलको तयारीमा रहेको नेपाली टोलीले आज बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। च्याम्पियनसिप खेल्न युएई जानु अघि नेपाली युवा टोलीले घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्न लागेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा अपराह्न 3 बजेपछि हुने खेललाई नेपाली टोलीले कमजोरी सुधार्ने अवसरको रूपमा लिएको छ। मुख्य प्रशिक्षक राजु काजी शाक्यले च्याम्पियनसिपको तयारीका लागि छोटो समय भएकाले बंगलादेश विरुद्धको खेल महत्वपूर्ण रहेको बताउनुभयो। यसले नेपाली टोलीको आत्मविश्वास बढाउने भएकाले पाहुना टोली विरुद्ध जितकै लक्ष्य सहित मैदान उत्रने शाक्यले बताउनुभयो। बंगलादेशी प्रशिक्षक एन्ड्रयू ओडले मैत्रीपूर्ण खेलका लागि 3 साताको प्रशिक्षणपछि टोली नेपाल आएकाले जित निकाल्न आफ्नो टोली सक्षम हुने दावी गर्नुभयो। ओडले बंगलादेशी टोली सम्हाले यताको उहाँको यो पहिलो अन्तर्राष्ट्रिय खेल हो। नेपाली टोलीमा राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीको बाहुल्यता रहेको छ। बंगलादेशी टोलीमा पनि बंगलादेश प्रिमियर लिग च्याम्पियनसिप र राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीको बाहुल्यता रहेको छ। जुलाई 15देखि 19सम्म युएईमा हुने AFC under 23 championship 2018 छनौटमा नेपालले घरेलु टोली युएई सहित उज्बेकिस्तान, लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।